नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गत कार्तिक 9 गतेदेखि बेपत्ता झापाका एक युवकको शव गाडिएको अवस्थामा फेला। घटनामा संलग्न भएको आरोपमा दुईजना पक्राउ, अनुसन्धान जारी। पहिरो र लेदोको कारण अवरुद्ध बीपी राजमार्ग अझै खुल्न सकेन। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा बाटो चिप्लो हुँदा सवारी सञ्चालनमा समस्या। भोजपुर र कञ्चनपुरमा भएका सवारी दुर्घटनामा परेका शर्माको मृत्यु, सवारी अन्यको खुल्ला अस्पतालमा उपचार। र रुकुम पश्चिमको मुक्तिकोट स्थित धार्मिक स्थल ढिक देवसाई मन्दिरमा भक्तजनको झुलझुल, श्रद्धा र विश्वासका साथ पूजा गरे मनोकामना पूरा हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ कार्तिक 9 गतेदेखि बेपत्ता झापाका एक युवकको शव फेला परेको सम्बन्धी प्रसङ्गबाट। गत कार्तिक 9 गतेदेखि बेपत्ता झापाका एक युवकको शव खोलाको पुलमुनि गाडिएको अवस्थामा फेला परेको छ। झापाको शिवशताक्षी नगरपालिका 10 माइधारका सरोज शर्माको शव हुलाकी सडक अन्तर्गत बिरिङ पुलमुनि गाडेको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 2 दिन अघि मेचीनगर 13 स्थित हातेमालो सामुदायिक वनभित्र शर्माको प्रदेश 0103 च 7194 नम्बर कार जलेको अवस्थामा फेला परेको थियो। शनिबार बिहान झापा गाउँपालिका 5 मा पर्ने बिरिङ खोलाको पुलमुनि गाडिएको अवस्थामा शव फेला परेको हो। कार भेटिएको स्थानदेखि शव भेटिएको स्थान करिब 20 देखि 22 किलोमिटर टाढा रहेको छ। प्रहरीले घटनामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। हत्यामा अन्यको पनि संलग्नता हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान थालेको छ। मृतक शर्मा कार्तिक 9 गते आफ्नो कारमा साथीलाई भेट्न जाने भन्दै निस्किएका थिए, तर उनी फर्किएनन्। भोलिपल्ट आफन्तका खोजीका लागि प्रहरी कार्यालय पुगेका थिए। बेपत्ता रहेकै अवस्थामा बिहिबार बिहान चाराली भद्रपुर सडक खण्डमा पर्ने हातेमालो सामुदायिक वनभित्र जलेको अवस्थामा कार फेला परेको थियो। आइटीको काम गर्ने शर्मा काठमाडौँ बस्दै आएका थिए। दशैं तिहार मनाउनका लागि घर गएका उनी छठपछि काठमाडौँ फर्कने तयारीमा थिए, तर छठमै बेपत्ता भएका उनको शव बिरिङ पुलमुनि गाडेर माथिबाट टिनले छोपिएको अवस्थामा फेला परेको थियो। घटनाको प्रकृति हेर्दा 3-4 दिन अघि नै हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। अब बीपी राजमार्ग सञ्चालनमा आउन नसकेको समाचार। लगातारको वर्षापछि आएको लेदो सहितको पहिरोका कारण शुक्रबारदेखि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। निरन्तर लेदो बगिरहेकाले सडक सञ्चालनमा ल्याउन समस्या भएको छ। बाढी पहिरोको काभ्रे पलाञ्चोक खण्डको विभिन्न स्थानमा पहिरो र लेदोको कारण राजमार्ग अवरुद्ध भएको छ। शुक्रबार बिहानदेखि राजमार्गको विभिन्न स्थानमा पहिरो र लेदो अवरोधको कारण राजमार्ग अवरुद्ध भएको इलाका प्रहरी कार्यालय मलङटारले जनाएको छ। लगातारको वर्षाका कारण बीपी राजमार्ग अन्तर्गतको चौकी डाँडा 400 बेसीको नाङसाल क्रसर, बोक्सीकुना र माम्ती पहिरो खसेर तथा नार्के पिथली बेसी, बिरुवा डाँडा, डाला बेसी लगायतको स्थानमा लेदोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। माम्तीको तल्लो भेगमा गत असोजमा सडक बगेर बनेको डाइभर्सनमा लेदोसहितको बाढी पसेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे जिल्लाभित्रको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले सुरक्षित यात्राका लागि सडकको अवस्थाको जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। राजमार्गको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले पूर्व जाने गाडीहरू काभ्रे पलाञ्चोकको भकुण्डेमा रोकिएका छन्। सवारी रोकिँदा पूर्व जाने र पूर्वबाट काठमाडौँ आउने यात्रु समस्यामा परेका छन्। अब दाउन्नेमा बाटो चिप्लो हुँदा सवारी सञ्चालनमा समस्या भएको समाचार।
बुटवल नारायणगढ सडकखण्ड अन्तर्गत दाउन्नेमा बाटो चिप्लो हुँदा सवारी सञ्चालनमा समस्या भएको छ। पानीले दाउन्नेको बाटो चिप्लो हुँदा बिहानैदेखि सवारी साधनको लामो लाइन लागेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार आज बिहान 8 बजेबाट उकालोमा मालवाहक सवारी साधनहरू उक्लन सकेका छैनन्, जसले गर्दा आलोपालो गरेर सवारी साधन पास गराइएको छ। दाउन्ने खण्डको 14 किलोमिटर सडक खण्डभित्र अझै 4 ठाउँमा कभर्ड निर्माणको काम नसकिएकाले 4 ठाउँमा सडक एकतर्फी रहेको छ। त्यसमाथि सामान्य पानी पर्दा पनि बाटो हिलो र चिप्लो भएर सवारी साधन उक्लन नसक्ने अवस्थामा रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका अनुसार बिहान उकालोमा सवारी साधन उक्लन नसकेका कारण दुम्की बाससम्म सवारी साधनको लामो लाइन लागेको थियो। दिउँसो 12 बजेपछि बाटो केही सहज हुँदा एकतर्फी सवारी साधन सञ्चालनमा आएका हुन्। सवारी सञ्चालनमा समस्या हुँदा गन्तव्यमा हिँडेका यात्रु घण्टौं जाममा बस्न बाध्य भएका छन्। भोजपुरको खडानन्द नगरपालिका 4मा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। चाम्लादाङबाट दिङलातर्फ जाँदै गरेको प्रदेश नम्बर 102 003 त 1213 नम्बरको काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा खडानन्द नगरपालिका 4 केराबारीका 25 वर्षे ट्र्याक्टर चालक आइतबहादुर तामाङ र अरुण गाउँपालिका 4 चरम्बीका 17 वर्षे नवीन तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका 19 वर्षे दाछिरी शेर्पा, 23 वर्षे अम्बर तामाङ, 18 वर्षे सागर तामाङ र 18 वर्षे सुनिता तामाङको दिङला नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब कञ्चनपुरमा बस दुर्घटना भएको समाचार। कञ्चनपुरमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कृष्णापुर नगरपालिका 2 को बाडिनीमा 7 ना 7 ख 6182 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा कृष्णापुरको बण्डका अन्दाजी 42 वर्षीय बलबहादुर बोहराको मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घाइते अवस्थामा उद्धार गरिएका बोहराको उपचारका क्रममा बाढी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा 5 जना सवार थिए। दुर्घटनापछि फरार भएका चालक देवकोट नगरपालिका 3 दैजीका 46 वर्षीय रमेश बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बस दुर्घटनाका बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अब एमाले नेता महेश बस्नेतको भनाइ सम्बन्धी समाचार। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पोखरा महाधिवेशनले केपी ओलीलाई अध्यक्ष बनाउने दावी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी कास्कीले पोखरामा आयोजना गरेको मोटरसाइकल र्याली पछिको कार्यक्रममा बोल्दै नेता बस्नेतले विदेशी साम्राज्यवादीहरूको अगाडि केपी ओलीलाई पोखरा ल्याएर अध्यक्ष बनाएर देखाउने बताए। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 सम्म पोखरामा हुँदैछ। बस्नेतले नेतृत्व लिन चाहने नेतालाई होल्ड गर्न पनि आग्रह गरे। उनले हतार गरे पोखरामा नेता नबनाउने अभियान पनि चल्न सक्ने चेतावनी दिए। उनले हालको परिस्थितिमा देशलाई जोगाउन पार्टी पंक्ति एकजुट भएर लाग्नुपर्नेमा जोड दिए।
केपी ओलीलाई फेरि हामी अध्यक्ष बनाउने हो। केपी ओलीलाई विदेशी साम्राज्यवादीहरूका अगाडि, दलालहरूको अगाडि देखाउने हो, देखाउने हो। त्यही भएर केपी ओलीलाई अध्यक्ष बनाउने हो। यो कुरामा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र एमाले भित्रका कतिपय नेताहरू पनि अलिकति नेतृत्वमा आउने रहर गर्नुभएको छ। केही समय वेट गर्नुहोस्, पालो सबैको आउँछ, गाडीमा लेखा हुन्छ, बिस्तारो गयो अवश्य पुगिन्छ, हतार गरेर भन्न सकिन्न। बिस्तारो आउनु भने सबैलाई नेता बनाउने हो, हतार गर्नु भने पोखराले बाहिर बाहिर गएर फेवाताल घुम्न पठाइदिन्छ। तपाईँहरूलाई नेता नबनाउने अभियान पनि चलाउन सक्छ। त्यही भएर मिलेर पार्टीमा एकता बनाएर बिस्तारै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यति गर्छु।
कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारीले जेनजीका नाममा आन्दोलनमा घुसपैठ भएको बताइँदै देशको संरचना ध्वस्त पार्ने अराजक तत्त्वलाई कारबाही गर्नुपर्ने माग गरे। पोखराको सभागृहबाट सुरु भएको मोटरसाइकल र्याली पोखराको विभिन्न भागको परिक्रमा गरी कोरसभामा परिणत भएको थियो। संविधानको रक्षा, प्रतिगामी षड्यन्त्र र अराजकता विरुद्ध नेकपा एमाले कास्कीको आयोजनामा मोटरसाइकल र्याली निकालिएको हो। जेनजी प्रदर्शनका क्रममा भएको आगजानी, तोडफोड र लुटपाटको विरुद्धमा शक्ति सामाजिक सद्भाव कायम गर्नका लागि मोटरसाइकल र्याली निकालेको एमाले कास्कीले जनाएको छ।
रुकुम पश्चिमको मुसिकोट स्थित प्रसिद्ध धार्मिक स्थल डिग्रेसाई कुमारी मन्दिरमा आजदेखि पूजापाठ सुरु भएको छ। हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म चल्ने विशेष पूजा आजको शुभारम्भ विधिवत रूपमा गरिएको हो। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसीका अनुसार बिहानैदेखि दर्शनार्थी भक्तजनहरूको बाक्लो भिड लागेको छ। साई कुमारी मन्दिरमा श्रद्धा र विश्वासका साथ पूजापाठ गरे मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहेको छ। 5 दिनसम्म मूल पर्वको रूपमा विशेष पूजापाठ हुने मन्दिरमा हरेक वर्ष स्वदेशका साथै विदेशबाट समेत श्रद्धालु भक्तजनको उपस्थिति हुने गरेको छ। पूर्णिमाको दिन भव्य रूपमा डिग्रे मेला आयोजना गरिन्छ, जसमा स्थानीय सखाल समुदायले परम्परागत लाठीनाच प्रदर्शन गरेपछि विधिवत रूपमा मेलाको समापन हुन्छ। मन्दिरमा वर्षभर पूजापाठ भइरहे पनि हरिबोधनी एकादशीदेखि पूर्णिमासम्मको 5 दिनलाई मुख्य धार्मिक पर्वका रूपमा मनाइन्छ। यस अवधिमा दर्शन, दान, भजन कीर्तन र सामूहिक पूजाका कार्यक्रमहरू सञ्चालन गरिन्छ। मेलाको अन्तिम दिन भने स्थानीय झाँकीहरूले आआफ्नो प्रस्तुति देखाउने गर्दछन्। अब अन्त्यमा भोजपुरमा शैक्षिक सामग्री वितरण गरिएको समाचार। भोजपुरको पौवादुङमा गाउँपालिका 2 स्थित सिंह जलेश्वरी आधारभूत विद्यालयका 32 जना विद्यार्थीलाई पोसाक र शैक्षिक सामग्री वितरण गरिएको छ। अमेरिका बस्दै आएका समाजसेवी लीलाहाङ राईले विद्यालयका सम्पूर्ण विद्यार्थीलाई पोसाक र शैक्षिक सामग्री वितरण गरेका हुन्। अमेरिकामा व्यवसाय गर्दै आएका राईले आफू पढेको विद्यालयमा केही योगदान पुर्याउने लक्ष्यले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको बताएका छन्। आफूसँग धेरै पैसा भएर भन्दा पनि आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ भन्ने सोचले विभिन्न सहयोगका कार्यक्रम गर्दै आएको उनको भनाइ छ।
हाम्रो गाउँठाउँमा त दुःख रहेछ है, हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने हौसला प्रदान गरौँ भन्ने उद्देश्यले मैले बनाएको हो। र केही मेरो मित्र मानिसजनहरूले त्यो डकुमेन्ट्री हेरेर आफ्नो गाउँठाउँमा गएर स्कुललाई सहयोग गरेको छ। र आजको कार्यक्रममा पनि जति पनि मित्र मानिसजनहरूले हेर्दै हुनुहुन्छ र तपाईँहरू पनि उपस्थित हुनुहुन्छ, सोच्नुहुन्छ होला यसले पैसा कमाएर पैसाको फुर्ती गर्न देखाउनको लागि यो कार्यक्रम गरेको भनेर सोच्दै हुनुहुन्छ होला। त्यो गलत, त्यो नसोच्नु होला। किनभने यो स्कुलले मलाई धेरै कुरा दिएको छ, धेरै गुण लगाएको छ। त्यो सानो म केही गर्न गुण तिर्न सक्छु कि भनेर मात्रै त्यो मैले सानो कोसिस गरेको, त्यति हो।
समाजसेवी राईले यसअघि पनि भूकम्पले जीर्ण बनेको भवन निर्माण गरिदिएको विद्यालयले जनाएको छ। उनको सहयोगमा 4 कोठे भवन निर्माण गरिएपछि पठन पाठनमा सहज भएको विद्यालयले जनाएको छ। गाउँपालिका अध्यक्ष किरण राईले समाजसेवी राईले आफ्नो मातृभूमिको विकासका लागि गरिरहेको काम उदाहरणीय रहेको बताएका छन्। उनले गाउँपालिकाले पनि नागरिकको स्वास्थ्य र शिक्षामा जोड दिएको बताए।
मर्मत गर्ने, यो कक्षा कोठाहरू व्यवस्थापन गर्ने र यहाँभित्र चाहिने आवश्यक फर्निचरहरू, आवश्यक चिजहरू, लाइब्रेरीहरू के के व्यवस्थापन गर्नुपर्छ त्यसको निमित्त गाउँपालिकाले अन्य योजनाहरू कटाएर शिक्षा र स्वास्थ्यमा लगानी गर्छ भनेर हामीले बोलिरहेको छौँ। हामीले त्यो अनुसारको नीति बनाइरहेको छौँ। त्यसो भएको हुनाले केही इँटा लीला राईले थप्नु भएको छ, त्यसको निमित्त गाउँपालिकाले परिपूर्ण गर्छ, पूर्णता दिन्छ। त्यसको निमित्त अभिभावकहरू आफ्नो बच्चा यहाँ ल्याउनुहोस्।
निशुल्क पोसाक र शैक्षिक सामग्री पाएपछि विद्यार्थी तथा अभिभावकहरू पनि खुसी भएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गत कार्तिक 9 गतेदेखि बेपत्ता झापाका एक युवकको शव गाडिएको अवस्थामा फेला। घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ, अनुसन्धान जारी। पहिरो र लेदोका कारण अवरुद्ध बीपी राजमार्ग अझै खुल्न सकेन। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा बाटो चिप्लो हुँदा सवारी सञ्चालनमा समस्या। भोजपुर र कञ्चनपुरमा भएका सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको जिल्ला अस्पतालमा उपचार हुँदै। र रुकुम पश्चिमको मुसिकोट स्थित धार्मिक स्थल डिग्रेसाई मन्दिरमा भक्तजनको घुइँचो, श्रद्धा र विश्वासका साथ पूजा गरे मनोकामना पूरा हुने विश्वास।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।